चाहिँ एकदम ठुलो हुन्छ। त्यस कारणले यो चाहिँ हाम्रो युनिफाइड भोइस अथवा हाम्रो आवाजलाई चाहिँ एकरूप बनाउनको लागि चाहिँ हामीलाई यसले मद्दत गर्छ र हाम्रो आवाज कसैले सुन्छ। तपाईँलाई थाहै छ, तपाईँहरू 10जना मान्छे गएर एउटा आवाज राख्नु भयो र 100जना मान्छे गएर आवाज राख्दामा त्यसमा फरक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आवाजलाई अलिकति बलियो बनाउनको लागि हामीले एक ठाउँमा उभिएर हाम्रा साझा एजेन्डाहरू, साझा समस्याहरू राख्ने चाहिँ कोसिस गरेका छौँ, गर्ने गरेका छौँ। र त्यस कारणले म के अनुरोध गर्छु भने जसरी अहिले लिडिङ हाम्रो नेपाल भेटरनरी एसोसिएसनले यहाँ लिनुभएको छ मध्य प्रदेशले, यस्तै गरी अरू सङ्घ संस्थाहरू पनि एक ठाउँमा जुटेर, किनभने हामी चाहिँ चितवनमा भएकोमा हामी एनबिए काउन्सिल लगायतका अरू सङ्घ संस्थाहरू पनि एकै ठाउँमा बसेर हामी छलफल गर्छौँ। र जुन आज यहाँ उपस्थिति पनि मैले देखिरहेको छु, तपाईँहरूले पनि यो सुरुवात गर्नुभएको छ, यो मलाई एकदमै राम्रो लागेको छ। र जति पनि छ हामी एकअर्काका हामी प्रतिस्पर्धी होइनौँ कि हामी स्वस्थ प्रतिस्पर्धी हौँ। हुनसक्छ हामी कोही औषधि व्यवसाय गर्छौँ, कोही हामी कुखुरा पालन गर्छौँ, ब्रोइलर पाल्छौँ, कसै लेयर्स पाल्छौँ, तर लेयर्स पाल्ने पनि छौँ होइन, र फरक फरक चिज पाल्ने पनि छौँ। तर हामी एकअर्कालाई कम्पिटिटरको रूपमा भन्दा पनि हामीले यसले हामीले सिक्ने सिकाउने एउटा साझा प्लेटफर्मको रूपमा विकास गऱ्यौँ भने हाम्रो यो व्यवसायलाई अगाडि लान सक्छौँ। र हामीले हेऱ्यौँ भने हाम्रो व्यवसायमा यो यस्तो व्यवसाय हो जुनमा चाहिँ हामीले सिकेका प्रविधिहरू हामी अरूलाई सेयर गर्ने सायदै यो अरू व्यवसायहरूमा छ, जुन चाहिँ तपाईँहरूलाई खुल्लम खुल्ला रूपले ल अघि भन्नुभयो डाक्टर साहबहरूले, हामी खास गरेर जुन हामी क्लाइमेट स्मार्ट प्रविधिहरू अथवा अत्याधुनिक प्रविधिहरू छ, त्यो प्रविधिहरूलाई चाहिँ तपाईँहरू सामु ल्याएर त्यसलाई चाहिँ परिष्कृत गर्नुपर्छ भनेर हामी भन्छौँ। तर त्यो अरू व्यवसायमा भनिँदैन, जसलाई चाहिँ हामीले ट्रेड सेक्रेट भन्छौँ। तपाईँले आजसम्म तपाईँले कोको कोला यसरी उत्पादन गर्नुहोस् भनेर कसैले सिकाएको छ? छैन। किनभने तपाईँले कुखुरा यति राख्नुहोस्, यति यति वर्ग मिटरमा राख्नुपर्छ, यसरी गर्नुपर्छ, यो यो प्रविधि राख्नुपर्छ भनेर हामी विभिन्न टेक्निकल नलेजहरूबाट अपग्रेड गर्ने गर्छौँ। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण छ र त्यसलाई चाहिँ हामीले खास गरेर हामीले समूहकृत रूपमा हामीले गऱ्यौँ भने सायद त्यो धेरै राम्रो हुनसक्छ, मूल्य स्थिरता हुनसक्छ, सबैले विन विन पोजिसनमा चाहिँ हामीले त्यो चाहिँ काम गर्न सक्छौँ। र हामी सबैले, किसानले, उत्पादनकर्ताले र उपभोक्ताले समेत हामी त्यो चाहिँ त्यसलाई चाहिँ हामी अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ होइन। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले जोड दिएको भनेको हामीले बेस्ट प्र्याक्टिसेस, हामी अभ्यास चाहिँ राम्रो गर्नु पर्यो, राम्रो उत्पादन ल्याउनु पर्यो। र राम्रो उत्पादनमा जुन अब नकारात्मक रूपले बजारमा चाहिँ कुखुराको मासु खायो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू तपाईँले सुन्नुहुन्छ होइन। अब अहिले सुन्नुभयो होला, हामी गाडी चढ्छौँ तर इभी गाडी चाहिँ तपाईँको ए यस्तो भयो अरे, यहाँ पल्ट्यो अरे, यो भयो अरे, यो आगो लाग्यो अरे भनेर भन्ने सुन्नुहुन्छ नि, त्यस्तै हो। किनभने जसको चाहिँ पहुँच मार्केटमा बढ्छ अथवा बढी हुन्छ त्यसका नेगेटिभ कुराहरू पनि बढी नै आउँछन्। त्यस कारणले गर्दाखेरि हामी सचेत के हुनु पऱ्यो भने हामी यो उत्पादन गर्दाखेरिका गरेका चिजहरूलाई चाहिँ कसरी चाहिँ अगाडि लान सक्छौँ, कसरी राम्रो छ भनेर हामीले यसको प्रचार गर्न सक्छौँ। अघि डाक्टर साहबले भन्नुभयो लेमन ग्रास होइन, हामी सहज तरिकाले उपलब्ध हुनसक्छ, त्यसलाई हाम्रो फ्लेभर दिउँ न होइन। यहाँको चाहिँ वीरगन्जको कुखुरा चाहिँ तपाईँको लेमन ग्रास खाएको होस्, अर्को ठाउँको चाहिँ अर्को केही चिज खाएको होस्, जसले गर्दाखेरि त्यो चाहिँ औषधीय गुण भएको कुखुराहरू उत्पादन गर्न सक्यौँ भने हामी साँच्चै भन्यो भने हामी त्यो अवस्थामा पनि छौँ। र बिस्तारै एन्टिबायोटिकहरूलाई अरू हर्बल चिजहरूले रिप्लेस गर्दै आएको पनि छ, यो यथार्थ हो। त्यस कारण भोलिको दिनमा हामी एन्टिबायोटिक हामीले खोजेर पनि पाउँदैनौँ। अहिले गाह्रो भइसकेको छ, तपाईँलाई थाहा छ होला, हामीले दानामा अथवा एन्टिबायोटिकहरू प्रयोग गर्नलाई चाहिँ निषेध गरिसकेको छ र विशेष गरेर बेच्ने कुखुराहरूमा प्रयोग गर्न पाइँदैन। अहिले त्यो अनुसारको मोनिटरिङ इफेक्टिभ नभएको होला, तर भोलि हामी यदि त्यो प्रयोग गरेको पाइयो भने हामी दण्डनीय हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामी जान्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म विशेष गरेर मैले हामी सङ्घ संस्थाहरूले गर्नुपर्ने कुरामा जस्तो आज जुन गर्नुभएको छ यो नलेज सेयरिङ हो। हामी किनभने ज्ञान एकअर्कामा जति बाँड्यो त्यति बढ्छ, त्यति नै मल्टिप्लाई हुन्छ। र म फेरि पनि भन्छु, र जुन अघि केही वर्ष अगाडिसम्म हामी चाहिँ 34 दिनको कुखुरा 32 दिनको कुखुरा बेच्नुपर्छ, त्योभन्दा पछिको कुखुरा राख्नुहुन्न भनेर हामी भन्दै हिँडेका थियौँ। तर आज सुन्नुभयो होला तपाईँले 21 दिनको कुखुरा आयो होइन। त्यस कारणले यो आवाजलाई साँच्चै भन्यो भने यदि लिएर जाने हो भने।